ल अब यहाँ के छ, पाठ 3 चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भनेको छ, यो पढाएको छ कक्षा 10 नेपाली है। स्वस्थ तनलाई खुसी मनको आधार मानिन्छ। हेलो, स्वस्थ तनलाई के भन्छ अरे?
खुसीको आधार मानिन्छ।
खुसी मनको आधार मानिन्छ। मानिसको आफ्नै असावधानीको कारण रोग व्याधिले शरीरमा अनधिकृत रूपमा प्रवेश पाउँछन् र तिनले शारीरिक शक्ति र मनका खुसी लुट्न सक्छन् है त। र यो व्याधि भनेको के हो, अनधिकृत भनेको के हो त? यहाँ व्याधि भनेको शारीरिक रोग, व्यथा र वेदना है त। अनधिकृत भनेको अधिकार पूर्वक नगरिएको, अधिकारिक नभएको है त।
नगएको।
अनि यहाँ के छ भनेपछि तिनले शारीरिक शक्ति र मनका खुसी लुट्न पुग्छन्, मान्छेले त्यसमाबाट मुक्ति पाउन प्रयत्न गर्छ अरे। मानव शरीर र मनमाथि आक्रमण गर्ने ती रोग व्याधि विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्न चिकित्सा विज्ञानको प्रादुर्भाव भएको मानिन्छ होइन त। शमन भनेको के हो? शमन भनेको कुनै बाधा विकार आदिलाई शान्त पर्ने काम। त्यसकारण यो चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा चाहिँ किन आयो त भन्दाखेरि मान्छेलाई विभिन्न किसिमको रोगहरू आयो, असावधानीको कारण, मान्छेले आफ्नै असावधानीको कारण रोगहरू आएको छ होइन, शरीरमा प्रवेश गरेका छन्। अनि यो रोगले चाहिँ मान्छे पछि पछि मान्छेको शक्ति लुट्छ, कमजोर बनाउँछ होइन। अनि त्यसकारण मान्छेले त्यो रोग व्याधिबाट मुक्ति पाउने प्रयत्न गर्छन्। त्यसकारण मानव शरीर र मनमाथि आक्रमण गर्ने रोग विरुद्ध प्रत्याक्रमण गरी त्यसलाई दमन र शमन गर्नका निम्ति चिकित्सा विज्ञानको प्रादुर्भाव, चिकित्सा विज्ञानको चाहिँ के भयो, सुरु भएको हो, प्रादुर्भाव भएको चाहिँ सुरु हुनु। किन यो चिकित्सा विज्ञान भनेको के त? मान्छेलाई ट्रिटमेन्ट गर्ने विज्ञान हो नि त, मेडिसिन सम्बन्धी होइन, रोगलाई। त्यस कारण यो मेडिसिन साइन्स चाहिँ कहाँबाट भयो त होइन, चिकित्सा यो ट्रिटमेन्ट गर्ने यो औषधि मेडिसिनको यो विज्ञान साइन्सहरू कहाँबाट सुरु भयो त? मान्छेलाई उसको असावधानी, उसको ले गर्दाखेरि रोगहरू आयो, व्याधिहरू आयो, अनि उपचार गर्नु पर्यो। त्यसैबाट नै त्यो उपचारको लागि चाहिँ के भयो त? चिकित्सा विज्ञान र आयुर्वेद चिकित्साको चाहिँ विकास भएको, सुरु भएको भन्छ है त। यस विज्ञानले मानिसको तन मनलाई रोगमुक्त पार्ने प्रयत्न गर्छ र चिकित्सा विज्ञानको एलोप्याथिक चिकित्सा र आयुर्वेदिक चिकित्सा दुई किसिमको उपचार पद्धति सबैभन्दा बढी प्रयोगमा छन्। एलोप्याथी छ एउटा, एउटा चाहिँ आयुर्वेदिक छ। एलोप्याथी भनेको चाहिँ मेडिकलमा पाइने सबै दबाईहरू एलोप्याथीभित्र पर्यो। आयुर्वेदिक भनेको चाहिँ जडीबुटीबाट आउने औषधिहरू भयो नि, बुझ्यो नि, दुई प्रकार, एउटा आयुर्वेदिक छ, एउटा एलोप्याथी छ। एलोप्याथी भनेको के हो?
के अरे?
It's medical.
Medical.
डाक्टरहरूले त्यो चक्की, गोल्यो चक्की, सिसाको यो दिन्छ नि ट्याब्लेटहरू सबै एलोप्याथीभित्र पर्छ होइन। तर आयुर्वेदिक भनेको चाहिँ के हो? जडीबुटीबाट बनाएको औषधिहरू है, जडीबुटी औषधिहरू हुन्छ, बुझ्यो नि।
के अरे? आयुर्वेदिक होइन?
आयुर्वेद चिकित्सा भन्छ, यहीँ छ त, यही एलोप्याथी र आयुर्वेद यहाँ छ त, देखेन? एलोप्याथी चिकित्सा र आयुर्वेद चिकित्सा भन्छ, दुई किसिमका छ। र यो पाश्चात्य विज्ञानले दिएको अद्वितीय वरदान एलोप्याथी चिकित्सा हो भने आयुर्वेद चिकित्सा पूर्वीय वैदिक एवं प्राच्य सभ्यताले दिएको अभूतपूर्व उपहार हो भन्छ है त। अब यहीँ चित्रमा पनि छ, यो कुन हो? यो एलोप्याथी चिकित्सा हो।
एलोपेथी।
यो कुन हो?
आयुर्वेदिक।
यो आयुर्वेदिक चिकित्सा हो यो चाहिँ है त। देखेँ नि यो, हो त्यस्तो हो। त्यस कारण आधुनिक चिकित्सा र आयुर्वेद चिकित्साका अनेकौँ अर्थ छन्। चिकित्सा शब्दको व्युत्पत्तिमूलक अर्थ रोग हटाउने इच्छा हो होइन, रोग हटाउनु हो नि त चिकित्साको अर्थ चाहिँ। यसै अर्थभित्र औषध, उपचार, इलाज, ओखती गर्ने काम होइन, के के छ त यो भित्र चाहिँ के छ? औषध उपचार गर्ने, इलाज गर्ने भनेको उपचार, ट्रिटमेन्ट गर्ने, ओखती गर्ने, मेडिसिन दिने काम, रोग पहिचान गर्ने, रोग के हो, कुन रोग लाग्यो भनेर फाइन्ड आउट गर्ने, रोग निरूपण गर्ने, रोगलाई चाहिँ होइन उपचार गर्ने, रोग निदान गर्ने, रोगलाई निको पार्ने, उस्तै उस्तै अनेक अर्थमा समाविष्ट हुन्छन्। यसरी सामान्य अर्थमा रोगले सताउँदा रोगबाट मुक्ति पाउनको लागि गरिने उपचारलाई चाहिँ चिकित्सा भनिन्छ होइन। हामीलाई रोग लाग्यो, ट्रिटमेन्ट गर्यो अनि निको पार्ने कामलाई चाहिँ के भन्छ? चिकित्सा है त।
अच्छा।
व्यापक अर्थमा भने रोग लाग्नु अगावै स्वास्थ्यलाई जोगाउनु, रोग लाग्न नदिनका लागि गरिने विविध खालको उपाय समेत चिकित्सा शब्दभित्रै समेटिन्छन् हैन। रोग लाग्नुभन्दा, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु बेस भन्छ नि त हैन। त्यस कारण त्यो अगाडि नै सचेत हुनु पर्यो, अवेरनेस गर्नु पर्यो है भन्ने कुरा हो। त्यो चिकित्सा विज्ञानका लागि आयुर्विज्ञान भन्छ है। आयुर्विज्ञान है, आयुर्विज्ञान भनेको आयु सम्बन्धी विशेष वस्तुगत ज्ञान है। प्राच्य भनेको प्राचीन, पहिलेको, पुरातन, एनिसियन्ट भनेको है, प्राच्य भनेको। ओके, शब्दको पनि प्रयोग हुन्छ र चिकित्सा शब्दले रोगको मूल जरो पत्ता लगाएर विविध प्रकारका परीक्षण गरी हैन उपचार गरेबाट निर्मूल गर्ने विधिलाई जनाउँछ। र आयुर्वेद शब्द आयुष वेद मिलेको बनेको हो, आयुष र वेद मिलेर बनेको हो र यसको शाब्दिक अर्थ जीवनको ज्ञान भन्ने हुन्छ र यसलाई आयुर्वेदको सारको रूपमा पनि लिइन्छ र जीवनको मर्म बुझेर मानव शरीरमा रोग लाग्नै नदिन वा रोग लाग्नु पूर्व अपनाउनु पर्ने खानपान र रहन सहनगत सावधानीमा रहन मद्दत गर्ने विज्ञानको रूपमा पनि आयुर्वेद चिकित्सामा पद्धतिलाई अर्थाउन सकिन्छ भन्छ, बुझ्यो नि। र चिकित्साका निरोधात्मक, प्रबन्धात्मक र उपचारात्मक पद्धति छन् हैन। रोग नियन्त्रणका लागि रोग लाग्नु पूर्व नै के गर्नु पर्यो त हैन, प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो र स्वास्थ्य स्थिति सुधार गर्न प्रदान गरिने पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाई कार्यक्रम जस्ता सेवा प्रबन्धात्मक स्वास्थ्य सेवा हुन्। र रोग लागेपछि निको पार्नका लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भनिन्छ है त। त्यसै रोग नियन्त्रण गर्नका लागि के गर्नु पर्यो त? रोग लाग्नु पूर्व नै प्रदान गरिने स्वास्थ्य सेवा निरोधात्मक चिकित्सा हो। जस्तै स्वास्थ्य स्थिति सुधार गर्नको प्रदान गरिने पोषण कार्यक्रम, ठिक ठिक खानेकुरा खानु पर्यो, स्वास्थ्य शिक्षामा जान्नु पर्यो, इन्भाइरोमेन्टमा सरसफाइ हुनु पर्यो।
वातावरण सरसफाइ।
यस्ता धेरै कुराहरूबाट चाहिँ हामीले हाम्रो हेल्थलाई हेल्दी लाइफ हामी जिउन सक्छौँ। रोग लागेपछि निको पार्नको लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक सेवा भनिन्छ। यो चाहिँ फेरि मान्छेलाई रोग लाग्यो, त्यसलाई ट्रिटमेन्ट गर्यो, त्यसलाई चाहिँ उपचारात्मक सेवा है, उपचारात्मक सेवा भन्छ यहाँ स्वास्थ्य सेवा। र उपचारात्मक स्वास्थ्य सेवाको लागि पनि आधुनिक चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा पद्धति बाहेक होमियोपेथी र प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौँ उपचार पद्धति पनि संसारमा आएका छन् है त। तीमध्ये युनानी, एलोपेथिक र होमियोपेथिक र आयुर्वेदिक गरी चार चिकित्सा पद्धति प्रचलित छन् है त। युनानी चिकित्सा पद्धति अरबमा प्रचलित प्राचीन चिकित्सा पद्धति हो। यो चाहिँ अरब मूलमा गर्छन् युनानी चिकित्सा चाहिँ हैन, अरबतिर हैन। अरब मूलका मानिस र इरानीहरूद्वारा 11औँ शताब्दीमा यो पद्धति भारतमा चाहिँ प्रचलनमा ल्याएको थियो भन्छ है। अरब मूलका मान्छे र इरानी मूलका चाहिँ जम्मै 11 हैन सेन्चुरीमा चाहिँ यो इन्डियामा चाहिँ त्यो यिनीहरूले प्रचलनमा ल्यायो सेन्चुरीमा युनानी चिकित्सा है प्रणाली भन्छ यसलाई चाहिँ है, युनानी चिकित्सा पद्धति
11। भारतमा प्रचलनमा ल्यायो होइन?
हो। त्यसै गरी भारतमा ब्रिटिस शासनको समयमा एलोप्याथी प्रणाली सुरु भएपछि युनानी प्रणालीको औषधि शिक्षा, अनुसन्धान र अभ्यासको प्रक्रियामा कमी भयो। सुरु सुरुमा चाहिँ युनानी चिकित्सा चलाउँथ्यो, पछि भारतमा चाहिँ ब्रिटिस सेना आएर कब्जा गरे नि त हैन, उपनिवेश जमायो। अनि त्यसपछि एलोप्याथी चाहिँ चिकित्सा सुरु भयो भारतमा।
ए,
अनि त्यसपछि त्यो युनानी चिकित्सा चाहिँ कम भएर गयो र एलोप्याथी त्यो चाहिँ त्यति बेलाको प्राचीन पद्धतिहरू अपनाउँथ्यो होला, के के अपनाउँथ्यो होला होइन।
युनानीले चाहिँ के हुन्छ त्यहाँ चाहिँ?
सो त्यसै गरी
त्यसपछि युनानी पछि चाहिँ उयो आएको होइन एलोपेथी?
एलोप्याथी चाहिँ इन्डियामा आयो त्यसपछि, त्यो पनि इन्डियामै सुरु भयो
ए, एलोपेथी चाहिँ इन्डियामै।
त्यो चाहिँ। त्यस गरी सुरु भएपछि युनानी प्रणालीको औषधि शिक्षा, अनुसन्धान र अभ्यासमा प्रक्रियामा कमी आएर होमियोपेथिक शब्दको अर्थ चाहिँ सदृश रोग चिकित्सा भन्ने हुन्छ है त। होमियोप्याथी सदृश भनेको चाहिँ के हो त? सदृश भनेको चाहिँ उस्तै देखिने एकनासे है त। त्यसकारण संसारभरि उस्तै प्रकारले चाहिँ त्यसको होमियोप्याथीको चाहिँ ट्रिटमेन्ट हुन्छ क्या। जस्तै अब नेपालमा ज्वरो आयो भने के औषधि दिन्छ?
बेसार पानी।
होइन होइन, होमियोप्याथीको के दिन्छ?
होमियोप्याथीको
त्यो बेसार पानी भनेको चाहिँ अब होम रेमेडी भयो त्यो चाहिँ होइन। बेसार पानीले त ज्वरोको लागि दिँदैन।
ए चक्कै दिन्छ।
त्यो चक्की ज्वरोको लाग्दा खाने औषधिको नाम के हो?
सिटामल।
सिटामोल, प्यारासिटामोल होइन। अब होमियोप्याथीमा चाहिँ अब यो प्यारासिटामोल सिटामोल चाहिँ जहाँसुकै संसारमा एउटै हो नि त। अब यहाँ आयो भने पनि त्यो सिटामोल दिने हो, सिङ्गापुरमा सिटामोल दिने, युएस दियो भने के दिने हो? सिटामोलै दिने हो।
अलिकति इन्ग्रिडियन्ट फरक होला त्यति।
किनभने त्यही कारणले गर्दाखेरि त्यो ट्रिटमेन्ट प्रोसेस चाहिँ संसारभरि एउटै नै भयो एलोप्याथीमा होइन। त्यस्तो हुन्छ, बुझ्यो नि। सदृश रोग चिकित्सा भन्ने चाहिँ त्यो हो होमियोप्याथीको चाहिँ। त्यसकारण यसअनुसार रोगको सदृश र समान लक्षण उब्जाउने औषधि पदार्थ नै कुनै रोगको निदान गर्नु भन्ने बुझिन्छ है त। काँडालाई काँडा झिक्नुपर्छ भने चाहिँ विषको औषधि विष नै हो भन्ने यसको मान्यता हो र यो सिद्धान्त समानताले समानताको उपचारको मान्यतामा आधारित छ। त्यसकारण सदृश्य रोग चिकित्सा भने जस्तै होइन, विषलाई चाहिँ विषै दिएर निकाल्नुपर्छ भन्ने चाहिँ एलोप्याथीको सिद्धान्त हो है त,
हो, सिद्धान्त चाहिँ पो हो।
होइन। त्यसले गर्दाखेरि फर इक्जाम्पल होइन, यो त काँडाले झिक्नलाई के चाहियो?
काँडा।
काँडाले जसैले नै घोच्नु पऱ्यो नि त होइन, निकाल्नु पऱ्यो।
ए ए
काँडा बित्दाखेरि काँडाले नै घोचेर निकाल्नु पऱ्यो नि त्यसलाई, यस्तो काँडा नभएको चिजले त निकाल्न मिलेन हो। त्यस्तै गरी विषलाई चाहिँ लागेकोलाई विष दिएर नै के गर्नु पऱ्यो?
ए,
ट्रिटमेन्ट गर्नुपर्छ भन्ने चाहिँ एलोप्याथीको सिद्धान्त भन्छ त्यसलाई।
पोइजन दिन्छ भनेपछि बिरामी भयो भने।
एलोप्याथी भनेपछि त्यस्तै किसिमको उनको छ होइन। त्यसकारण उनीहरूको थ्योरी त्यस्तो हुन्छ। त्यसकारण एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक लोकप्रिय र चिकित्सा पद्धति मानिन्छ। संसारभरि सबैभन्दा बढी ट्रिटमेन्ट प्रोसेसमा जाने भने चाहिँ एलोप्याथी पद्धति हो।
आजकल चाहिँ
यसलाई आधुनिक चिकित्सा विज्ञानको प्रयासको रूपमा समेत हेरिएको छ। यो चाहिँ मोडर्न चिकित्सा एज सिस्टम पनि भनेको छ होइन। त्यसमा होमियोप्याथी चाहिँ वैकल्पिक चिकित्सा पद्धतिको रूपमा प्रचलित छ।
होमियोप्याथी कि एलोप्याथी?
होमियोप्याथी, एलोप्याथी चाहिँ अब वर्ल्ड वाइडमै छ, तर होमियोप्याथी चाहिँ वैकल्पिक भनेको
ए
अप्सनलको रूपमा प्रयोग गरिन्छ त्यो होइन। अप्सनल, वैकल्पिक भनेको चाहिँ के हो? अप्सनल है। वैकल्पिक भनेको विकल्पमा आउने है, एलोप्याथीको साटोमा आउने है त। वैकल्पिक चिकित्सा पद्धतिको रूपमा प्रचलित छ। र होमियोप्याथीमा रोग निको पार्नको लागि सुरुमा रोग बढाउने खुराक दिइन्छ र क्रमश निको पारिन्छ भन्ने एलोप्याथीमा चाहिँ है के गरिन्छ? रोग निको पार्नको लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ है त।
ए
र एलोप्याथी र आयुर्वेद दुवै चिकित्सा शास्त्र हुन्, तर व्यवहारिक रूपमा चिकित्सकको पूर्वीय वैदिक र प्राचीन चिकित्सा पद्धतिलाई आयुर्वेद चिकित्सा भनिन्छ। र एलोप्याथी प्रणाली वा पाश्चात्य आधुनिक चिकित्सा प्रणालीलाई चिकित्सा पद्धति भन्ने बुझिन्छ। र आम रूपमा प्रचलित धारणा अनुसार डाक्टरी उपचारको नामले चिनिने चिकित्सा पद्धति आधुनिक चिकित्सा पद्धति वा एलोप्याथिक पद्धति हो होइन। हस्पिटलमा डाक्टरले उपचार गर्ने सबै के को हो? एलोप्याथी हो होइन। तर जडीबुटी थापेर बस्ने, पसल थापेर बस्नेहरू चाहिँ के हो? होमियोप्याथी हो है।
होमियोप्याथी जडीबुटी।
है, जडीबुटीबाट बन्ने औषधि चाहिँ होमियोप्याथी हो, जडीबुटीका औषधिहरू होइन। यहाँ आयुर्वेद चिकित्सा शास्त्रका उपचारका 8वटा शाखाहरू छन्, जसलाई अष्टाङ्ग आयुर्वेद नामले चिनिन्छ। यो आयुर्वेदमा चाहिँ के छ? यिनीहरूको 8वटा ब्रान्चहरू छ, जसलाई अष्टाङ्ग आयुर्वेद नामले चिनिन्छ। यसमा मानव शरीरमा लाग्ने रोग लाग्ने मुख्य 8 अङ्गको उपचारबारे वर्णन गरेको पाइन्छ। आयुर्वेदका ती अष्टाङ्ग हुन्: काय चिकित्सा भन्छ, शल्य चिकित्सा भन्छ, शालक्य चिकित्सा, कौमार भृत्य चिकित्सा, आगतन्त्र रासायन चिकित्सा, बाजीकरण चिकित्सा र भूत विद्या चिकित्सा भन्छ यहाँ है।
भृत्य।
र श्वास प्रश्वासमा र हाड जोड्ने तथा पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति काम चिकित्सा अन्तर्गत पर्छन्। यो चाहिँ आयुर्वेद चिकित्साको ब्रान्चहरू भयो है। त्यस्तै चिरफार गरी उपचार गरिने फिस्टुला, पायल्स आदि उपचार पद्धति शल्य चिकित्सा अन्तर्गत पर्दछन्। आँखा, नाक, कान, मुख, घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालक्य चिकित्सा तथा प्रसव बालरोगसँग सम्बन्धित उपचार पद्धतिलाई कौमार्य भित्य चिकित्सा भनिन्छ।
सबै प्रकारको विष, सर्पको टोकाइ आदिमा उपचार हुने पद्धतिलाई आगत तन्त्र भनिन्छ र मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धतिलाई रसायन चिकित्सा भनिन्छ। त्यसै गरी स्वास्थ्य सन्तान प्राप्तिको लागि एवं शारीरिक शक्ति वा तागत वृद्धिको लागि अपनाइने उपचार विधि बाजीकरण हो। यस्तै मनोरोगसँग सम्बन्धित उपचारको लागि भूतविद्या आयुर्वेद चिकित्सा प्रचलित छन् भनेर यो चाहिँ आयुर्वेदको ट्रिटमेन्ट ब्रान्चहरू हो यिनीहरू चाहिँ है त। आयुर्वेदिक उपचारका अनेकौँ विशिष्ट छन्, पक्ष छन्। यसमा बिरामीको आत्मा, मन, शारीरिक, प्राकृतिक दोष, मल, धातुको अवस्थालाई पनि ध्यानमा राखेर मानिसको समग्र पक्षको उपचार गरिन्छ। रोगको उपचार गर्दा मन र शरीरलाई पूर्ण रूपमा छुट्याउन सकिँदैन भने मान्यता अनुसार रोगीको मन र शारीरिक प्रकृति अनुसार चाहिँ उपचार गरिनु पर्ने यसको विशेषता हो। र आयुर्वेदिक औषधिले चाहिँ के गर्छ त? आफैमा तागत वा रासायनको पोषण प्रदान गर्ने, बिरामी र स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने, स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको महत्त्वपूर्ण पक्ष। र आहार विहार र संहिता मार्फत रोगले आक्रमण नगरोस् भनी रोगी प्रतिरोधी औषधि र आहारमा जोड दिनु पनि यसको विशेषता हो है त। खासमा तिमीलाई यो आउनु भन्दैन, ग्रामेटिकल बेस बढी आउँछ नेपालीमा होइन, अनि प्यासेज राइटिङ आउँछ, अनि एउटा त्यही 15, 20, 30 नम्बरको मात्रै आउँछ, कुन पाठ आउँछ थाहा छैन। रोगको विरुद्ध, प्रकृति विरुद्ध आहारमा पथ्य पथ्यको होइन निर्देशन गरी स्वास्थ्य व्यक्तिलाई रोगको आक्रमणबाट जोगाउनु, रोगीको रोग चाँडै हटाउने काम यसमा हुन्छ भन्छ। पथ्य पथ्य भनेको के हो त? पथ्य पथ्य भनेको सजिलोसँग पच्ने र नपच्ने है त। यो पथ्य पथ्यमा सजिलोसँग पच्ने र नपच्ने, डाइजेसन इजी हुने र नहुने भन्ने कुरा छ, बुझ्यो नि। र यसमा दक्ष चिकित्साले रोगीको नाडी, मलभाव आदि अष्टविधि अर्थात् 8 प्रकारका हैन परीक्षा, प्रकृति, प्रकृति व्यायाम आदि दशाविध अर्थात् 10 प्रकारको परीक्षाबाट रोगको निदान गर्छन् र आधुनिक प्रक्रियाबाट आयुर्वेदिक औषधिलाई परीक्षण गरेर मात्र उपचारको प्रयोग गर्न सकिने हुँदा निदान गरिने सरल जस्ता तरिका हुनु यसको सबल पक्ष हो। रोग नियन्त्रणको साथसाथै रोगलाई पूर्ण रूपमा निर्मूल पार्ने, कुनै पनि किसिमको पार्श्व प्रभावबाट बचाउने प्रयास गर्नु पनि यिनको विशिष्ट पक्ष हो। पार्श्व प्रभाव भनेको के हो त? सँगसँगै आउने असर। पार्श्व प्रभाव भनेको के हो?
सँगसँगै आउने असर।
यो शब्द अर्थ पनि कण्ठ गर्नुपर्छ। आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्ष हुनका लागि साथै लोकप्रियता दिनदिन बढ्दै गएका हुँदा यसको वर्तमान सुन्दर भविष्य उज्यालो देखिन्छ। यसमा पञ्चकर्म आयुर्वेदको महत्त्वपूर्ण उपचार प्रक्रिया हो। शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ। यसमा विभिन्न 5 चिकित्सा विधिको सम्मिश्रण हुन्छ। यसका अन्तर्गत वमन अर्थात् उपचारात्मक, उल्टी, विरेचन अर्थात् परिष्करण चिकित्सा, बस्ती अर्थात् पेट सम्बन्धी चिकित्सा पर्दछन्। त्यस्तै नस्या अर्थात् नाकबाट औषधि राखेर गरिने उपचार हैन, रक्तमोक्षण अर्थात् रगत बग्न दिने उपचार समेत यस पञ्चकर्ममा पर्छन्। र त्यस्तै आयुर्वेदका अनुसार शरीरको शारीरिक एवं मानसिक क्रियाकलापमा चाहिँ त्रिदोषमा निर्भर हुन्छन्। वात, पित्त, कफ तिनैवटामा सन्तुलन भयो भने मानिस स्वस्थ रहन्छ भन्छ है त। यसमा सन्तुलन हुँदा पनि मानिस बिरामी पर्छ। यी त्रिदोषका प्रभावका तत्त्व मौसम, जलवायु, स्थान, आयु र मानसिक अवस्था हुन्। र यसको उपचार पद्धतिमा प्रयोग हुन जडीबुटी नेपालमै पाइनु हैन, रोगको लक्षणको आधारमा उपचार गरिनु, चिरफार कम हुनु यसको विशेषता हुन्। त्यस्तै रोगको हैन नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारको विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु, कम खर्चिलो हुनु र पनि यस उपचारको पद्धतिको विशेषता हुन् है त। नेपाल आयुर्वेदिक औषधिको लागि भूस्वर्ग मानिन्छ हैन, अनि आयुर्वेदिक महत्त्व हैन, त्यसै जडीबुटी नेपालको समृद्धिको ढोका खोल्न सक्छन्। नेपाल बहुमूल्य घातक रोग र निको हैन, भूस्वर्ग भनेको पृथ्वीमा रहेको सुन्दर ठाउँ, समृद्धि भनेको उन्नति र सम्पन्न हुनको भाव है त। र पार्ने जडीबुटी अजस्र भण्डार हो भन्छ है। नेपालमा चाहिँ यस्तो जडीबुटीको धेरै भण्डारहरू छ। अजस्र भनेको अथाह धेरै है, हैन। रामायणमा वर्णन भए अनुसार युद्धमा लक्ष्मण घाइते हुँदा सञ्जीवनी बुटी लिन नेपालको हिमालय क्षेत्रमा पठाएको प्रसङ्ग पनि स्मरणीय छ।
हनुमानले उनको अनेकौं जडीबुटी बीच सञ्जीवनी बुटी चिन्न नसकेर सिँगै पहाड उठाएर लगेको र त्यो जडीबुटी खुवाएपछि लक्ष्मणलाई सन्चो भएको थियो। र यसबाट परापूर्वकालदेखि नै नेपाल आयुर्वेदिक जडीबुटीको भूस्वर्ग रहेको प्रष्टि हुन्छ भन्छ यहाँ है त। र आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। हाल किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान केन्द्रसँगको समन्वयमा विभिन्न जडीबुटीको लागि औषधि हैन अनुसन्धान कार्यक्रम अगाडि बढाइएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आयुर्वेद क्याम्पस र नेपाल संस्कृत विश्वविद्यालयमा पनि आयुर्वेदको अध्ययन भइरहेको छ। र आयुर्वेद चिकित्सा एवं स्वास्थ्यकर्मीको दर्ता नेपाल आयुर्वेद चिकित्सा परिषदमा हुन्छ हैन। र आयुर्वेद चिकित्सा सम्बन्धी अनुगमन गुणस्तर नियन्त्रण आयुर्वेद चिकित्सा परिषदले गर्छ है। यति हुँदाहुँदै पनि आयुर्वेदिक उपचार पद्धतिमा व्यवस्थापन, सङ्गठन र निदानमा के छ समेत केही सीमा रहेका छन्। दुर्घटनामा परी अङ्गभङ्ग भएका यी सबै एपेन्डिसाइटिस, हृदयघात, पक्षघात आदि रोगबाट पीडित बिरामी शल्यक्रियाबाट गरिने उपचार, सघन उपचार आदि गरिने उपचारमा एलोपेथीको सहयोग लिनुपर्ने अवस्था हुन्छ फेरि है। अब अपरेसन गर्नु पऱ्यो भने त कहाँ जानु पऱ्यो? एलोपेथीकै हेल्प लिनु पऱ्यो
अपरेसन गर्नु पऱ्यो भने।
हैन। अब आयुर्वेदिकले त त्यो नगर्ने भयो भन्ने कुरा आयो यहाँ हैन। त्यसकारण साथै आयुर्वेदिक उपचारको नाममा जसले पनि औषधि बेच्नु, भिडभाड हुने ठाउँमा हरेकले पनि औषधि बेच्नु, त्यसलाई रोक्ने कुनै संयन्त्र नहुनु, यसरी जो पाए त्यसैले घर घरै स्वघोषित आयुर्वेदिक वैद्य भनेर उपचार गर्नु जस्ता यसका सीमा हुन् हैन। त्यसकारण मान्छेले त बिरामी त्यो औषधि जसले पाएर लिएर हिँड्छ त्यो हैन। तर खासमा अब एलोपेथी त्यसरी जसले पाए त्यसले बेच्न मिल्दैन, त्यो त स्टडी गर्नु पर्यो, थाहा पाउनु पर्यो हैन। र आयुर्वेदको बारेमा पनि त्यस्तै अध्ययन गर्नुपर्छ भन्ने कुरा आयो यहाँ। र आयुर्वेदिक औषधिको पार्श्व प्रभाव न्यून हुन्छ। धेरै खायो भने पनि चिनी तितो हुन्छ भने चाहिँ नजानी नजानी त्यस्ता औषधि खाँदा र जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्छ। त्यो कुनै पनि औषधि धेरै खायो भने के, जस्तै चिनी पनि धेरै खायो भने तितो हुन्छ नि त भने जस्तै कुनै पनि औषधि चाहिँ चाहिनेभन्दा बढी खायो भने त्यसले नराम्रो असर गर्छ। आधुनिक चिकित्सा पद्धतिको पनि विशेषता र सीमा छन्। छिटो सन्चो हुनु, विशेषज्ञ अर्थात् डाक्टर औषधि सजिलै उपलब्ध हुनु, मेडिकल काउन्सिल औषधि व्यवस्था विभाग स्वीकृति लिएर उपचार गर्न पाइनु विशेष। त्यस कारण यो मोडर्न चिकित्सा जुन छ एलोपेथी, त्यसले चाहिँ छिटै रोग निको पार्ने विधि त्यो चाहिँ फेरि है। साथै विश्व स्वास्थ्य सङ्गठनको स्वीकृति चाहिनु अर्थात् सङ्गठन बलियो हुनु, आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु, शल्यक्रियाबाट गम्भीर रोग निको हुनु यसको विशेषता मानिन्छन्। र यसको साथै हैन प्रविधि उपकरण समयमा अद्यावधिक गरिनु, सानादेखि ठुलो सबै रोग निको पार्ने प्रभावकारी हुनु, ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु, यो चाहिँ एलोपेथीको बारेमा हो हैन। एलोपेथी पद्धतिको थप विकास के हो त यो सबै हुन् है त। त्यसले गर्दाखेरि यहाँ के छ, यो उपचारको दक्ष जनशक्तिको अभाव हुनु, औषधिको नकारात्मक असर देखिनु सक्नु, औषधि महँगो पर्ने हुँदा गरिबीको पहुँचताभन्दा बाहिर हुनु र यी औषधि दुरुपयोग हुँदा घातक हुनु जस्ता कुरा एलोपेथी औषधि सीमा हुन्। र यति हुँदाहुँदै पनि गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामी एलोपेथी अर्थात् आधुनिक चिकित्सा पद्धतिको भर नपरी सुकै छैन भन्छ है त यहाँ। र समग्र रोगमा लाग्नुभन्दा रोग लाग्न नदिनु सर्वोत्तम उपाय। त्यसकारण एलोपेथी चाहिँ एकदम अहिले मान्छेलाई बढी नै उपचार गर्न चाहिँ अनिवार्यको रूपमा नेसेसरी एलोपेथी नै भएको छ भन्छ। रोग लागेपछि मानिसले रोगको प्रकृति अनुसार विभिन्न उपचार पद्धतिको चयनको विकल्प छँदैछ। त्यसकारण रोग लाग्नुभन्दा रोग लाग्न नदिनु चाहिँ मेन उपाय हो यसको हो। त्यसकारण आधुनिक चिकित्सा विज्ञानमा पारेको रूपमा मान्य गरिएको एलोपेथिक औषधिको जस्तो पार्श्व प्रभाव र नहुने र शरीरबाट रोगलाई पूर्णतः निर्मूलीकरण गरिने आयुर्वेदिक चिकित्सा पद्धतितर्फ मानिसको आकर्षण बढेको छ र आफ्नो शरीरलाई स्वस्थ राख्न, शरीरलाई स्वस्थ राख्न, शरीरमा रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न र निरोगी जीवन सुखी जीवनका सपना साकार गर्न आयुर्वेदिक चिकित्साको के छ प्रयोग आज आवश्यकताको समयको बनेको छ है त। अब तल जाउँ, शब्द भण्डार, स्नायु सम्बन्धी रोग, स्नायु सम्बन्धी रोग, गडजगडा। अब यो तर अघि नै त्यो खोलिराख्नु पनि थियो। अब यहाँ के छ, स्नायु सम्बन्धी रोग, नसा सम्बन्धी रोग भयो, वात पित्त र कफ सम्बन्धी दोष है, चिरफार पद्धतिले गरिने रोगको उपचार भयो यो चाहिँ, हैन, हानि र घात पुर्याउने भयो, प्रतिरोधको लागि तयार पारिएको है। तल दिएको शब्द र अर्थात् जोडा मिलाउनुहोस् भनेको छ यहाँ। यो सबै मिलाइसक्यो होला नि तिमीले हैन यसको। हुन्छ, चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा है त। अब यसको बारेमा हामीले कन्टिन्यू जान्छौँ। शब्द भण्डारमा के छ? शब्द भण्डारमा
दिएको अर्थ आउने शब्द।
दिएको अर्थ आउने शब्द चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा विनिबन्धबाट खोजेर लेख्नुहोस् भनेको छ। यो चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा भने चाहिँ के हो? निबन्ध, एसे हो है त यो चाहिँ, बुझ्यो नि। स्नायु सम्बन्धी रोग के हो त?
पक्षघात।
अङ्ग्रेजीमा के भन्छ यसलाई? प्यारालाइसिस, नचल्ने के शरीरहरू है त। त्यसै गरी के भयो त्यसपछि अर्को चाहिँ वात र पित्त र कफ सम्बन्धी दोषलाई के भन्छ? त्रिदोष
वात पित्त र त्यो भने चाहिँ के हो?
है। त्यसै चिरफारका पद्धतिले गरिने रोगको उपचारलाई के भन्छ?
शल्यक्रिया के? शल्यक्रिया।
शल्यक्रिया। नेपालीमा इङ्ग्लिसमा के भन्छ यसलाई?
अपरेसन।
अपरेसन हैन। हानि वा घात पुर्याउनेलाई के भन्छ?
घातक।
घातक है त, घातक भन्छ यहाँ। त्यसै गरी प्रतिरोधको लागि तयार पारिएको प्रतिरोधात्मक है त, प्रतिरोधको लागि तयार पार्ने।
प्रतिरोधात्मक। ल,
तल दिएको शब्द र तिनको अर्थबीच जोडा मिलाउनु। जसै शब्दमा प्रादुर्भाव अर्थ के हो? कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव हुनु है, कुनै विषय चाहिँ उत्पत्ति हुनु, सुरु हुनु।
कुनै वस्तु वा विषयको उत्पत्ति वा उद्भव।
अत्युक्ति भनेको के हो?
बढाइ चढाइ गरिने वर्णन वा कथन।
गरिने वर्णन वा कथन है। अत्यावधिक भनेको के हो? आजसम्मको अवस्था, विगतदेखि हालसम्म है।
विगतदेखि हालसम्म।
त्रिदोष भनेको के हो? शरीरमा हुने वात, पित्त र कफको प्रकोपबाट हुने रोग है।
निषेध।
निषेध भनेको के हो?
प्रति
प्रतिबन्ध वा रोक लगाउने काम है। अधीरता भनेको के हो? धैर्य नभएको अवस्था र अस्थिर, पेसन नभएको मान्छे।
धैर्य नभएको अवस्था, अस्थिर।
अब चिकित्सा क्षेत्रमा प्रयोग हुने दिएका प्राविधिक परिभाषिक शब्दहरू पढ्नुहोस् र शब्दकोशको सहायताले तिनको अर्थ लेख्नुहोस् भनेको छ यहाँ, हो कि? आयुर्वेद भनेको के हो? पर्वत से पूर्व दृष्टिकोणबाट पाँचौँ वेद मानिने रोग पहिचानपछि कोष्ठादि रसादि हैन औषधिको प्रयोग गरेर शल्यक्रिया आदिको उपायद्वारा पनि चिकित्सा गरिने प्राचीन चिकित्सा शास्त्रलाई आयुर्वेद भनिन्छ है।
आयुर्वेद।
एलोप्याथिक भनेको के हो? पश्चात्य आधुनिक चिकित्सा पद्धति, डाक्टरी उपचार चिकित्सा पद्धतिलाई चाहिँ भनिन्छ हैन।
एलोप्याथी।
वैकल्पिक चिकित्सा भनेको विकल्पमा आउने इलाज वा उपचार। होमियोप्याथिक चिकित्सा भनेको होमियोप्याथी सम्बन्धी उपचार हो यो चाहिँ है।
होमियोप्याथी सम्बन्धी।
अनि शल्यक्रिया भनेको चाहिँ चिरफारद्वारा शारीरिक उपचार गरी ठिक पार्ने काम शल्य चिकित्सा है त।
ए, शल्य चिकित्सा। चिरफार। ए, के अरे भनेपछि के अरे उयो के अरे एलोप्याथी र
होमियोप्याथी चिकित्सा भनेको होमियोप्याथी सम्बन्धी उपचार भयो।
घरमा गर्ने
एलोप्याथी भनेको अब डाक्टरले गर्ने भयो।
डाक्टर र शल्य होइन उसमै।
अनि शल्यक्रिया चाहिँ चिरफार शारीरिक सम्बन्धी उपचार गर्ने, चिरफार अपरेसन गरेर गर्नेलाई शल्यक्रिया भइगयो नि हैन,
अनि त्यो पनि डक्टरले त गर्छ होइन?
डाक्टरले गर्ने हो त्यो। पक्षघात शरीरको दायाँ वा बायाँ अङ्ग चेतनहीन हुने एक किसिमको वात रोग, यसलाई भन्छ पक्षघात। वायु विकार वा रक्तचापको कारणबाट शरीरको दायाँ बायाँ भाग निश्चेष्ट हुने अवस्था, नचल्ने। आकस्मिक उपचार भनेको अकस्मात भएको कार्य, दुर्घटना वा रोगमा गरिने इलाजलाई आकस्मिक उपचार भन्छ हैन। एक्सिडेन्ट भन्ने बित्तिकै तुरुन्तै के गर्नु पर्यो?
इमर्जेन्सी।
इमर्जेन्सी। अनि निर्मूलीकरण भनेको निर्मूल पार्ने काम, उन्मूलन। अङ्ग्रेजीमा के भन्छ यसलाई? इराडिकेसन भन्छ। इराडिकेट गर्नु है, उन्मूलन गर्नु क्या, निर्मूलीकरण गर्नु, हटाउनु, अन्त्य गर्नु पनि भन्छ हैन। अब चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भएका कुनै पाँचवटा परिभाषिक शब्द पारिभाषिक प्राविधिक शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस् भन्छ यहाँ। उत्तर, चिकित्सा विज्ञान आयुर्वेद चिकित्सा निबन्धमा प्रयोग भए 5वटा पारिभाषिक प्राविधिक शब्द र तिनको वाक्य निर्माण। हृदयघात, हृदयघात भने के हो?
हृदयघातका कारण वर्ष
के हो यसको मिनिङ के हो?
हृदयलाई घात हुनु,
अङ्ग्रेजीमा के भन्छ यसलाई?
हार्ट एट्याक।
हार्ट एट्याक भन्छ होइन। हृदयघातको कारण वर्षेनी हजारौँ मान्छेको ज्यान जाने गर्छ। सेन्टेन्स बनाऊ भनेको छ यो है। ए टेक्निकल वर्डलाई चाहिँ के गर्नु भनेको छ? सेन्टेन्समा युज गर भने क्या यो होइन।
ए
यो प्राविधिक पारिभाषिक प्राविधिक शब्दलाई तिनको वाक्य निर्माण गर्नु भनेको चाहिँ यो टेक्निकल वर्डहरू छ नि, यो टेक्निकल वर्डहरूलाई चाहिँ के गर्नु पर्यो? सेन्टेन्समा युज गर भनेको छ। त्यस कारण यहाँ हृदयघात के हो? हृदयघातका कारण वर्षेनी हजारौँ मान्छेको ज्यान जाने गर्छ, सेन्टेन्स युज गर्यो होइन। वैद्य, आयुर्वेद चिकित्सा विधिको ज्ञातालाई वैद्य भनिन्छ भनेर यहाँ सेन्टेन्स बनायो। अब उपचारात्मक, रोग लागेपछि उपचारात्मक पद्धति अपनाउनु आवश्यक हुन्छ भन्छ यहाँ। अब यो यहाँनिर यहाँ सेन्टेन्समा प्रयोग गर्यो है त। यो मनोचिकित्सा, मानसिक रोग निदानको लागि मनोचिकित्सा आवश्यक पर्छ भनेर सेन्टेन्स प्रयोग गर्यो।
मनोचिकित्सा होइन, मनको चिकित्सा।
अब चिकित्सा भनेको चाहिँ के हो? चिकित्साबाट धेरै मानिसको रोगको उपचार भएको छ भन्छ। चिकित्सा भनेको चाहिँ के हो? स्वास्थ्य, हेल्थ कर्मीहरू, डाक्टरहरू, नर्सहरू, सबै चिकित्सा होइन। ओके, अब बोध र अभिव्यक्तितिर हामी जाउँ। दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्ध कति अनुच्छेदमा छ, संरक्षित छ भन्दाखेरि यो कति प्यासेजमा छ त? यो चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा सम्बन्धी निबन्ध एसे चाहिँ जम्मा कति छ?
12 अनुच्छेदमा।
12 अनुच्छेदमा, 12वटा प्यासेजमा चाहिँ संरक्षित, कन्स्ट्रक्सन भएको छ, यो निर्माण भएको छ भनेको है त। वाक्य सङ्ख्याको दृष्टिले सबैभन्दा छोटो र लामो अनुच्छेद कुन हो, कुन चाहिँ प्यासेज हो भनेको छ। वाक्य र सङ्ख्याको दृष्टिले सबैभन्दा छोटो अन्तिम र लामो अनुच्छेद चाहिँ कुन हो भन्दाखेरि वाक्य र सङ्ख्याको दृष्टिले सबैभन्दा छोटो अन्तिम लामो अनुच्छेद के हो? तेस्रो हो, थर्ड प्यासेज हो।
यस्तोहरू पनि इक्जाममा सोध्छ।
अब त्यो सोध्छ कि सोध्दैन त्यो त थाहा छैन, तर यहाँनिर चाहिँ त्यो सोधेको छ, यो पाठमा चाहिँ सोधेको छ होइन। तर तिम्रो मोडल क्वेसनमा के छ, यसो सोधेछ छैन होइन। निबन्धमा आयुर्वेद चिकित्सा शाखाको चर्चा गरिएको विषयवस्तु कुन अनुच्छेदमा रहेको छ? तर नसोधे पनि यी कुराहरू थाहा पाए राम्रो। निबन्धमा आयुर्वेद चिकित्साको शाखाको चर्चा गरिएको विषयवस्तु पाँचौँ अनुच्छेदमा छ भनेछ, फिफ्थ प्यासेजमा छ भन्छ। यो आयुर्वेद चिकित्साको बारेमा, शाखाको बारेमा ब्रान्च छ नि त्यहाँ 8वटा ब्रान्चहरू होइन।
ए
सो निबन्धको अन्तिम अनुच्छेदको आशय के हो त? के हो त यसको इन्टेन्ट अन्तिम किसिमको आशय भन्दाखेरि निबन्धको अन्तिम अनुच्छेदको आशय चाहिँ निरोगी र सुखी जीवन बाँच्नु छ भने आयुर्वेद चिकित्सा पद्धतिको प्रयोग गर्नुपर्छ भन्ने हो भनेर यसले चाहिँ आयुर्वेद चिकित्सालाई बढी फोकस गरेको जस्तो देखिन्छ होइन।
अँ
सो दिएको निबन्धांश मौन पाठन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ। निबन्धांश भनेको के हो त यहाँ? निबन्धको अंश, एउटा पार्ट भनेको। त्यसै त्यहाँ एउटा पार्ट दिएको छ होइन, त्यहाँ किताबमा छ नि होइन, छ होइन?
अँ
कति नम्बरमा? 5 नम्बरमा होइन, फिफ्थमा एउटा अंश दिएको छ, छ कि छैन?
5 6
छ हो, त्यो फिफ्थमा एउटा दिएको छ, यहाँदेखि एउटा पार्ट छ।
6
अब यो प्यासेज राइटिङ आउँछ नि त, प्यासेज रिडिङ एन्ड राइटिङ हो, त्यही हो त्यो चाहिँ, बुझ्यो नि है। अनि यहाँ के भन्छ भन्दाखेरि निबन्धमा चिकित्सा विज्ञानको कुन कुन शाखाको चर्चा गरिएको छ? निबन्धांशमा चिकित्सा निरोधात्मक, प्रबन्धात्मक र उपचारात्मक शाखाको चर्चा गरिएको छ। यो निरोधात्मक भनेको है, अनि प्रवर्धनात्मक भएछ, उपचारात्मक भनेको चाहिँ तीनवटा शाखाको के गरेको छ यसले चर्चा गरेको छ भन्छ।
चर्चा।
प्रवर्धनात्मक उपचार पद्धति कस्तो हुन्छ? अब त्यही प्यासेज हेरेरै उत्तर दिने हो त्यो है त। पोषण कार्यक्रम, स्वास्थ्य शिक्षा, वातावरणीय सरसफाइ कार्यक्रम जस्ता सेवा उपचार गरिने पद्धति प्रवर्तनात्मक उपचार पद्धति हो भनेर भन्नु पर्यो, बुझ्यो नि है। त्यहीँ भनेको छ नि त, त्यो प्यासेजमै भन्छ त्यो हो। अनि त्यसै गरी उपचारात्मक स्वास्थ्य सेवामा कुन कुन पद्धति पर्छन् भन्दाखेरि उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा, आयुर्वेद चिकित्सा, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा पद्धति पर्दछन् भन्छ है त। तपाईँलाई कुन उपचार पद्धति मनपर्छ किन भनेको छ। रोग नियन्त्रणको लागि रोग लाग्नु पूर्व नै स्वास्थ्य सेवा प्रदान गरिने भएकोले मलाई निरोधात्मक उपचार पद्धति मनपर्छ।
निरोधात्मक भने?
निरोधात्मक पद्धति भनेको चाहिँ रोग नियन्त्रणको लागि रोग लाग्नु पूर्व नै स्वास्थ्य सेवा प्रदान गरिने है, रोग लाग्न भन्दा अगाडि नै है त। जस्तै विभिन्न खोप लाउँछ नि बच्चाहरूले, पछि रोग नलागोस् भनेर होइन।
ए।
अब दिएको प्रश्नको उत्तर लेख्नुहोस् भन्छ यहाँ है। अब दिएको प्रश्नको उत्तरको लेख्नुहोस् भन्दा चाहिँ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा निबन्धका आधारमा वर्तमान चिकित्सा विज्ञानको बारेमा वर्णन गर्नुहोस् भन्छ है। र यहाँ उत्तर, एलोप्याथिक उपचार पद्धति हाल सर्वाधिक र लोकप्रिय चिकित्सा पद्धति मानिन्छ, हो कि होइन? एलोप्याथी ट्रिटमेन्ट सिस्टम चाहिँ अहिले एकदम बढी नै युज हुन्छ। हस्पिटल जाने, डाक्टर चेक गर्ने, औषधि खाने बढी छ नि त त्यो। प्रायः मान्छे बिरामी कहाँ कहाँ जान्छ होइन?
डक्टर।
यसलाई आधुनिक चिकित्सा मोडर्न चाहिँ नि के हुन्छ यो मेडिकल ट्रिटमेन्ट भन्छ यसलाई होइन। विज्ञानको अर्थात् डाक्टरी उपचारको रूपमा समेत हेरिएको छ। एलोप्याथीमा रोग निको पार्नको लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ होइन। छिटो सन्चो हुनु, विशेष अर्थात् डाक्टर र विशेषज्ञ अर्थात् डाक्टर, स्पेसलिस्ट अर्थात् डाक्टर र औषधिले सजिलै उपलब्ध हुनु आदि यसका विशेषता हुन् होइन। आपतकालीन अवस्थामा धेरै प्रभावकारी साबित हुनु, शल्यक्रिया हुनु र शल्यक्रियाबाट गम्भीर रोग निको हुनु पनि यसको विशेषता मानिन्छन् होइन। कति अपरेसन गरेर मान्छे रोग निको हुन्छ नि त चाहिँ। र यसका साथै प्रविधि र उपकरण समयमा अत्याधिक गरिनु, सानोदेखि ठुलो सबै रोग निको पार्ने प्रभावकारी हुनु, ठुलो रोग लाग्नु अघि नै त्यसलाई रोक्न खोपको व्यवस्था हुनु एलोप्याथी पद्धतिको के हुन् त थप विशेषता हुन् है, बुझ्यो नि। अब खमा किन आयुर्वेद चिकित्साको लोकप्रियता बढ्दै गएको छ लेख्नुहोस् भन्छ यहाँ। अनि आयुर्वेद चिकित्साका धेरै सकारात्मक पक्ष भएले यसको लोकप्रियता के छ दिनदिनान्दु बढ्दै गएको छ। शारीरिक शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि के गर्नु पर्यो, यसको उपयोग गरिन्छ। र यसमा बिरामीको आत्मा, मन, शारीरिक प्राकृतिक दोष, मल धातुको आवश्यक अवस्थालाई पनि ध्यानमा राखेर मानिसको समग्र पक्षको उपचार गरिन्छ होइन। त्यसकारण यसको उपचार पद्धतिमा प्रयोग हुने जडीबुटी नेपालमै पाइनु होइन, रोगको लक्षणको आधारमा उपचार गरिनु, चिरफार कम हुनु र यसको विशेषता चाहिँ त्यो हो आयुर्वेदिक चिकित्सामा चाहिँ है। त्यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारका विभिन्न उपकरणको आवश्यकता नपर्नु होइन। अब त्यो यो आयुर्वेदमा त त्यो विभिन्न अब चेक गर्ने के के एक्सरे त्यस्तो मिसिनहरू पर्दैन नि त, त्यो चाहिँ जस्ट औषधिहरू दिन्छन् होइन, अनि त्यस्तो हो। त्यसकारण औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचारको विशेषता हुन्। कम पनि खर्च हुने र त्यसको साइड इफेक्ट पनि कम हुने आयुर्वेद पद्धतिमा चाहिँ है त। यसरी रोगको निदान गर्न सरल र सस्तो तरिका हुनु, नेपालमा प्रशस्त जडीबुटी पाइनु, यसमा औषधिको नकारात्मक प्रभाव नहुनु आदि कारणले आयुर्वेद चिकित्सा लोकप्रिय बढ्दै गएको छ। अब उपचारात्मक चाहिँ नि स्वास्थ्य सेवा अन्तर्गत कस्ता उपचारात्मक पद्धति पर्छन् भन्छ है। अब रोग लागेपछि निको पार्नको लागि प्रदान गरिने स्वास्थ्य सेवालाई उपचारात्मक स्वास्थ्य सेवा भन्छ। जो व्यक्तिलाई बिरामी हुन्छ उसलाई ट्रिटमेन्ट गर्नेलाई उपचारात्मक होइन सेवा। र उपचारात्मक स्वास्थ्य सेवामा आधुनिक चिकित्सा विज्ञान, आयुर्वेद चिकित्सा पद्धति, होमियोप्याथी, प्राकृतिक चिकित्सा, योग चिकित्सा, मनोचिकित्सा, अकुप्रेसर, युनानी चिकित्सा जस्ता अनेकौँ उपचार पद्धतिहरू रहेका छन्। मानिसले विभिन्न मेथड र शैलीबाट चाहिँ के गर्छन्, उपचार गर्छन् भनेको छ। आयुर्वेद चिकित्सा पद्धति र आधुनिक चिकित्सा पद्धतिको मुख्य फरक के के हुन् त? आयुर्वेद चिकित्सा पद्धति शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यसको उपयोग गरिन्छ होइन। यसको उपचार पद्धतिमा जडीबुटी प्रयोग हुन्छ। यसको प्राकृतिक उपचार पद्धति पनि भनिन्छ यसलाई होइन। उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचारको पद्धति विशेषता हुन् भन्छ है त। स्वस्थ व्यक्तिले पनि प्रयोग गर्न सक्ने र पोषण रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको राम्रो पक्ष हो र उपचार अवधि कहिलेकाहीँ लामो भए पनि रोग फेरि बल्झने सम्भावना कम हुन्छ भन्छ। यो चाहिँ के हो?
अब तर आधुनिक चिकित्सा पद्धति भन्छ यसलाई। यो चाहिँ यसमा रोग निको पार्नको लागि सुरुमै रोग घटाउने औषधि दिइन्छ हैन। यसको उपचार पद्धतिमा आधुनिक औषधि, खोप, स्लाइन आदिको प्रयोग हुन्छ। यसलाई डाक्टरी उपचार पनि भनिन्छ हैन। छिटो सन्चो हुनु, आधुनिक उपकरण आवश्यकता पर्नु, खर्चिलो हुनु, विशेषज्ञ अर्थात् डाक्टर औषधि सजिलै उपलब्ध हुनु आदि यसको विशेषता हुन्। गम्भीर प्रकृति र आकस्मिक उपचार गर्नुपर्ने बिरामीहरूको उपचारको लागि महत्त्वपूर्ण हुन्छ यो है। उपचार अवधि केही छोटो भए पनि रोग फेरि बल्झने सम्भावना पनि हुन्छ यो, र औषधिको नकारात्मक असर पनि देखा पर्न सक्छ, साइड इफेक्ट पनि आउन सक्छ, रोग बल्झने पनि सक्छ। अब व्याख्या गर्नुहोस् भनेछ यहाँ। आयुर्वेदिक चिकित्सा आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो भनेर अब एउटा सेन्टेन्स दियो यहाँ। अब यो कहाँको हो भनेपछि थाहा हुनु पऱ्यो नि त, त्यो कुन च्याप्टरको हो, कसले लेखेको हो। यहाँ चाहिँ आयुर्वेद उपचार पद्धति शरीरको शुद्धिकरण एवं रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि उपयोग गरिन्छ भनेछ। त्यस्तै रोगको नियन्त्रण मात्र नभई निर्मूल गरिनु, उपचारको विभिन्न उपकरणको आवश्यकता नपर्नु, औषधिको नकारात्मक प्रभाव कम हुनु र कम खर्चिलो हुनु पनि यस उपचारको पद्धति विशेषताहरू हुन् हैन। बिरामी स्वस्थ र दुवै व्यक्तिले पनि प्रयोग गर्न सक्ने स्वस्थ व्यक्तिको पोषण र रोग प्रतिरोधात्मक क्षमताको विकास गर्ने यसको अर्को महत्त्वपूर्ण पक्ष हो हैन। त्यसै आयुर्वेद विश्वकै प्राचीन चिकित्सा शास्त्र पनि हो। यो अर्थवेदमा यसको चर्चा छ। आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकास भएको मानिन्छ र ब्रह्मालाई आयुर्वेद ज्ञानको मुख्य स्रोत मानिन्छ र धन्वन्तरीलाई आयुर्वेदका सुरुवातकर्ता मानिन्छ। ब्रह्माले यो ज्ञान दक्ष प्रजापतिलाई र प्रजापतिले अश्विनी कुमारहरूलाई र अश्विनी कुमारहरूले भगवान इन्द्रलाई र इन्द्रले आफूले प्राप्त गरेको आयुर्वेदको ज्ञान धन्वन्तरीलाई प्रदान गरेको मानिन्छ र रामायण महाभारतमा पनि आयुर्वेद उपचारको प्रसङ्गका साथै ऋषिहरूले यसको प्रयोगबाट उपचार गरेको प्रसङ्गहरू भेटिन्छन् है त। र आधुनिक चिकित्सा पद्धतिको सुरुवात 18औं शताब्दीपछि मात्र भएको मानिन्छ र त्योभन्दा पहिला आयुर्वेदिक चिकित्साको प्रयोग हुँदै आएको थियो। र यसबाट पनि स्पष्ट हुन्छ कि आयुर्वेदिक चिकित्सा चाहिँ आधुनिक चिकित्सा पद्धतिभन्दा भिन्न र संसारकै सर्वप्राचीन उपचार पद्धति हो। धेरै पुरानो चाहिँ त्यो उपचार गर्ने शैली हो हैन, यो तरिका हो भन्छ यहाँ है त। ल अब आयुर्वेदिक औषधिको लागि नेपाल भूस्वर्ग मानिन्छ भन्छ है। अनि यो भूस्वर्ग भनेको के हो?
स्वर्ग जस्तो।
स्वर्ग जस्तै पृथ्वीको ठाउँ। आयुर्वेदिक उपचार पद्धतिमा जडीबुटी प्रयोग गरिन्छ र यसलाई प्राकृतिक उपचार पद्धति पनि भनिन्छ। नेपाल चाहिँ किन भूस्वर्ग जस्तै छ आयुर्वेदिक औषधिको लागि भन्दाखेरि चाहिँ नेपालमा चाहिँ आफैमा जडीबुटीको विशाल भण्डार हो। धेरै प्रकारको चाहिँ जडीबुटीहरू पाउँछ होइन, रुख बिरुवाहरू जसबाट चाहिँ मेडिसिन हुन्छ नि त, तर त्यो चाहिँ नेपालमा थुप्रै छ। त्यसकारण नेपालमा चाहिँ त्यो आयुर्वेदिक औषधिको लागि चाहिँ स्वर्ग जस्तै छ, किन त्यो सबै पाउँछ नि त भनेर भने हो यो। त्यसकारण हिमाल, पहाड, तराईमा जैविक विविधताको कारण विभिन्न गुण भएको जडीबुटी उपलब्ध छन्। हिमालमा छुट्टै, तराईमा छुट्टै, पहाडमा छुट्टै होइन, हरेक प्रकारको जडीबुटीहरू चाहिँ नेपालमा छन् होइन। र प्राय सबै जडीबुटी औषधीय गुणका फरक गुणका छन् र परापूर्वकालदेखि हाम्रा पिता पुर्खाले जडीबुटीबाटै उपचार गरी दीर्घ जीवन हासिल गरिरहेका थिए होइन। त्यो हाम्रो गाउँमा पनि आमाले हामीलाई के के हुँदाखेरि जडीबुटीहरू टिपेर औषधि बनाएर दिन्थ्यो कि रोग लाग्दाखेरि, ज्वरो आउँदा होइन, पखालो लाग्दा, हरेक कुराहरू हुँदाखेरि त्यो औषधिहरू हुन्छ क्या त्यो घारी घारीमा जङ्गलमा। त्यसकारण नेपाललाई चाहिँ धेरै प्रकारको जडीबुटी चाहिँ नेपालमा त्यो मेडिसिन भएको ट्रीहरू, प्लान्ट्सहरू भएको कारणले नेपाललाई चाहिँ के भनेको हो, आयुर्वेद चिकित्सा पाउने एउटा स्वर्ग जस्तै ठाउँ हो भनेको हो त्यो चाहिँ, बुझ्यो नि। र विकसित देशले यिनै जडीबुटीमा भएका शक्तिलाई प्रयोग गरी औषधि उत्पादन गरेका छन् होइन। जस्तै डेभलप गरेको कन्ट्रीहरूले चाहिँ यही प्लान्ट्सहरू विभिन्नहरू मिलाएर यिनीहरूले के भन्छ, केमिकल रियाक्सन गराएर चाहिँ के गर्छ यिनीहरूले, मेडिसिन बनाउँछ। त्यो चाहिँ एलोपेथी हुन्छ पछि है, ट्याब्लेट बनाउँछ, झोल बनाउँछ, सबै यो प्लान्टहरूबाट बनाएको हो नि त होइन, सबै पृथ्वीको जडीबुटीबाट बनाएको हो यिनीहरू चाहिँ केमिकल रियाक्सन गरेर होइन। त्यसकारण विकसित देशले त्यसकारण जडीबुटी आधुनिक औषधि उद्योगको बहुमूल्य कच्चा पदार्थ हुन् होइन। त्यसकारण जुन जडीबुटीहरू छ, त्यो प्लान्ट्सहरू छ, त्यो प्लान्ट्स चाहिँ त्यो अहिले औषधि बनाउनको निम्ति चाहिँ एउटा स्रोत हो, त्यो चाहिँ सोर्स हो क्या, त्यो त्यहीँबाट नै औषधिहरू बन्छ होइन। मेडिकलहरूमा बेच्छ, डाक्टरहरूले औषधि दिन्छ, हस्पिटलमा पुऱ्याउँछ, सब के हो त? प्लान्ट्सहरूबाट आउने हो नि त। र त्यसकारण यी बहुमूल्य छन् र नेपाल बहुमूल्य र घातक रोग निको पार्ने जडीबुटीको अझै भण्डार हो। त्यसैले नेपालमा यति धेरै औषधिका के छ, जडीबुटीहरू छ, प्लान्ट्सहरू छन् क्या यहाँ है। त्यसकारण यसबाट नेपाल चाहिँ जडीबुटीको भूस्वर्ग रहेको जस्तै हो भन्छ। जस्तै विशेष गरी तुलसी है, तुलसी हाम्रो बाहिर पनि छ होइन, हो यो पनि मेडिसिन हो यो होइन। सर्पगन्धा, जटामसी, पदमचाल, पाषाणभेद, सुगन्धवाला, गुर्जो, गुर्जो पनि त्यो ऊ बेला कोभिड लागेको बेला खुब मान्छेले खायो होइन। पाँच औले, बोझो, भ्याकुर, सतुवा, चुत्रो, निम, यो निम चाहिँ ज्वरो आउँदाखेरि खाने होइन। पानीसाज, भोजपत्र, दालचिनी, दालचिनी हामीसँग छ कि छैन? त्यो अघि सिनेमेन लिफमा अनि हाले नि, त्यसलाई दालचिनी भन्छ हो।
ए सिनेमन दालचिनी।
हो त्यसैलाई चाहिँ त्यो पत्ता हामीले हाल्यो नि अघि, बुझ्यो नि?
सिनेमनको लिफ पो हो त्यो?
त्यसकारण धतुरो, तेजपात, ए तेजपाती, यो तेजपात भने नि, यो तेजपात चाहिँ त्यो सिनेमेन लिफ हो यो तेजपात है।
ए ए।
त्यो अघि हामीले हाल्यौँ नि। अमला, अमला पनि छ यहाँ होइन, ल्याएछ अस्ति हामीले, छ एक प्याकेट लिएछ त्यो होला, कहाँ राख्यो होला।
ए।
अमला हुन्छ नि त्यत्रो त अमिलो टाइपको।
त्यो उयो डल्लो डल्लो हुन्छ बिचमा।
धतुरो, पिपल, बर्रो, हर्रो, अमला होइन, अमला दुईचोटि भनेको छ। जडीबुटीले जरादेखि पातसम्म, फुलदेखि फलसम्म तथा बोक्रादेखि बीजसम्म हामीलाई लाभ दिन्छन्। यसको बोक्रा, यसको जरा, यसको बोट, यसको पात, यसको फुल, फल, हरेक किसिमको औषधि हुन्छ क्या यिनीहरू। र नेपालमा बहुमूल्य र दुर्लभ यार्सा गुम्बा पनि पाइन्छ है। र नेपालको खास गरी उच्च पहाडी क्षेत्र डोल्पा, जुम्ला, मुगु, हुम्ला, मुस्ताङ, दार्चुला, बझाङ, रसुवा, रुकुम लगायतका जिल्लामा प्रशस्त जडीबुटी पाइन्छन् र यो जडीबुटीको सम्भाव्यता अध्ययन गर्ने, उन्नत बिउ बिजन तयार गर्ने, यसको गहन तालिम दिने हो भने नेपालको आयुर्वेदिक जडीबुटीले नेपालको समृद्धिको ढोका खोल्न सक्छन् भन्छ है त, हुन्छ नि। आधुनिक चिकित्सा पद्धतिको सकारात्मक र नकारात्मक पक्षबारे समीक्षा गर्नुहोस् भनेछ होइन। अब चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा वस्तुपरक निबन्ध हो यो चाहिँ होइन, एउटा एसे हो यो। यस लेखक पाठ्यपुस्तकका सम्पादकको समूह हुन् होइन। यो जुन यो छ नि, यो चाहिँ यो बुक बनाउने एउटा एडिटोरियल टिमले नै बनाएको यो है त,
एडिटोरियल टिम भने?
सम्पादकीय समूह है। त्यसकारण यस निबन्धमा मानव स्वास्थ्य र उपचारको विभिन्न पद्धतिको उल्लेख गर्दै आयुर्वेद चिकित्साको महत्त्व र आवश्यकतालाई समावेश गरेको छ। भनेपछि आधुनिक को एलोपेथी, होमियोपेथी, आयुर्वेदिक होइन, यो थुप्रै प्रकारले चाहिँ कसरी मान्छेले चाहिँ उपचार ट्रिटमेन्टहरू हुन्छ मान्छेलाई रोग लाग्दाखेरि भन्ने त्यो सुरुदेखि र अहिलेसम्म र के के विधिबाट उपचार हुन्छ भनेर नै यो चाहिँ बताएको छ कि यो निबन्धले होइन। किन चाहिँ मान्छेलाई त्यो ट्रिटमेन्ट आवश्यकता पर्यो भनेर विशेष वर्णन गरेको कुरा नै हो होइन। र बढी नै अब यो त्यही हो प्रायः सबै होइन। अब स्वास्थ्य खानपान शीर्षकमा एउटा वस्तुपरक अनुच्छेद तयार पार्नुहोस् भनेछ। स्वास्थ्य खानपान के के खाँदा स्वस्थ हुन्छ होइन, के के नखाँदा होइन। यहाँ जस्तै स्वस्थ जीवनको पहिलो धन हो है त, सुन है यहाँ स्वस्थ र दीर्घ जीवनको आधार भनेको स्वस्थ खानपान हो होइन। नियमित र स्वास्थ्यवर्धक भोजनले रोगमुक्त रहन सकिन्छ भने अनियमित र अधिक तथा अस्वस्थ खानपानले मधुमेह, हृदयघात, मोटोपन, मधुमेह भनेको डायबिटिज, हृदयघात भनेको हार्ट एट्याक, मोटोपन भनेको फ्याटीपन होइन, भप्पर भुँडी लाग्नु यस्तो होइन, उच्च रक्तचाप, ब्लड हाई प्रेसर होइन जस्ता रोगहरू निम्ताउने गर्छ। यो सबै केले खानपान अनब्यालेन्स हुँदाखेरि आउने कुराहरू हो। भनिन्छ खाना नपाएर भन्दा खाना नजानेर मर्नेको सङ्ख्या धेरै रहेको छ है।
ओ।
खाना नपाएर मान्छे कम मर्या छ, तर खाना नजानेर मान्छे धेरै मर्या छ अरे। त्यसकारण पूर्वीय दर्शनले पनि स्वास्थ्यको जीवनको लागि स्वास्थ्य खानपानमा जोड दिएको छ। र सर्वश्रेष्ठ आहार भनेको रिताहार, हिताहार, मिताहार हुन्। आजभोलि बढी मात्रामा माछा मासु, तारेको, मसलेदार बजारिया खाना खाने प्रवृत्ति बढ्दो छ होइन। तेलमा बिस्मरी तारेको रातो पारेको माछा मासु खाने, मसला बेसमारी हालेर मसला दिएर खाने, बजारिया खाना खाने मान्छे पनि बढ्दो छ हैन। र स्वाद, रूप, रङ र गन्धलाई मात्र बढी महत्त्व दिएर खाना खाने गर्नाले विभिन्न रोग लाग्ने गर्छन् है। त्यसकारण क्षार प्रधान खानाहरू बढी स्वस्थ मानिन्छ। यस्ता खानाहरूमा मौसमी तरकारी, फलफुल, गेडागुडीहरू, मकै, गहुँ, जौ, कोदो, फापर, उवा जस्ता खाना पर्छन्। यी चाहिँ हेल्दी खानाहरू हुन् है। यो मौसमी तरकारी, सिजनल तरकारीहरू, यो चाहिँ अफ सिजनल तरकारी त्यति स्वस्थ हुँदैन। तसर्थ स्वस्थ खानपिन स्वस्थ जीवनको पहिलो अनिवार्य र शर्त हो है। त्यस कारण अहिले मैले जुन भटमास कोसा उसिने छु त्यो एकदम सिजनल हो, त्यो अर्ग्यानिक पनि हो, त्यो स्वास्थ्य पनि हो। मकै भुट्यो भने त्यो पनि स्वास्थ्य हो, मही खायो भने त्यो पनि स्वास्थ्य हो, सब स्वास्थ्यको लागि लाभ हो। तर तारेको रातो रातो माछा त्यसले चाहिँ स्वास्थ्यलाई असर गर्छ अरे। बुझ्यो नि? ल, धेरै कुराहरू त्यो छ।
बुझ्यो बुझ्यो।
सो आजलाई यति नै गरौँ।
यति।
यो अरू यति बुझेपछि अरू कुराहरू ग्रामेटिकल कुरा चाहिँ आफै पढ्ने होइन। यसमा यति गरेर बन्द गरौँ ल।